नमस्कार, म GN Sharma. Nepal communist party माओवादी, जसलाई नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेका छन्, पछिल्लो समयमा प्रतिनिधि सभाको निर्वाचनमा विप्लवले नेतृत्व गरेको नेकपा माओवादीले पनि निर्वाचनमा भाग लिएको थियो र नेकपा माओवादीबाट पछिल्लो समयमा त्यो पार्टीकी एकजना चिरपरिचित नेत्री उमा भुजेल शिलुले पार्टी छाडेकी थिइन्। पछिल्लो समयमा नेकपा माओवादीभित्र एक खालको अन्तर्द्वन्द्व चर्किएको देखिन्छ र हिजो मात्रै नेकपा माओवादीबाट सो पार्टी छाडेकी गोर्खा जेल ब्रेक जहाँबाट शिलु झन् धेरै चर्चामा आएकी थिइन् उमा भुजेल, उनी लगायत हिजो नेकपा माओवादीमा रहेका नेताहरूले 91 सदस्य एउटा नेकपाको घोषणा गरे भन्नुपर्छ। हिजोका दिनमा उनीहरू विप्लव नेतृत्वको नेकपा माओवादीमा थिए र भदौमा राष्ट्रिय भेला गर्ने भनेर एउटा विज्ञप्ति पनि आएको छ, जसको संयोजकमा नेपाल कम्युनिस्ट पार्टी संयोजकमा उमा भुजेल शिलु भनेर लेखिएको छ। आज मैले चर्चा गर्न गएको विषय के हो भने, हिजो जतिखेर नेकपा माओवादी थियो, तत्कालीन माओवादी, आज यो माओवादी विभिन्न समूहमा विभाजित बनेको छ। कसैको नेतृत्व मोहन वैद्य, कसैको नेतृत्व प्रचण्ड, कसैको नेतृत्व नेत्रविक्रम चन्द, कसैको नेतृत्व धर्मेन्द्र बास्तोला लगायत विभिन्न समूहमा बाँडिएका छन्। र सिलुहरूले त्यो पार्टी छोडिरहँदा, नेकपा माओवादी छोडिरहँदा उनीहरूले केही वैचारिक, केही सैद्धान्तिक र केही वर्तमान कम्युनिस्ट आन्दोलनका नयाँ दृष्टिकोणहरूलाई पनि अगाडि सारेका छन्। तर यो भनौँ न नेकपा माओवादी उनीहरूले छोडिसकेपछि 91 सदस्य एउटा जुन समिति छ अहिले विज्ञप्तिमा उल्लेख भएअनुसार उनीहरू काहीँ न काहीँ भोलिका दिनमा हिजोका माओवादीहरूलाई एकताबद्ध गर्दै लैजाने र राष्ट्रिय राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको पक्षमा लाग्ने अन्य कम्युनिस्ट पार्टीहरूसँग पनि पार्टी एकता गर्ने भन्ने आशय काहीँ न काहीँ उनीहरूमा देखिन्छ। यो भनेको प्रश्न के लाग्छ भने मलाई भोलि उनीहरू अब एमालेसँग निकट हुने भन्दा पनि उनीहरूकै भनाइलाई लिने हो भने पनि हिजोका माओवादीहरू सङ्गठित हुने र सँगसँगै राष्ट्रिय स्वाधीनताको पक्षमा, राष्ट्रियताको पक्षमा र नयाँ विश्व एउटा दृष्टिकोण बनाएर जाने हो भने पनि अबको कम्युनिस्ट आन्दोलन कसरी लैजाने भन्ने सन्दर्भमा भोलि उनीहरूको पार्टी काहीँ न काहीँ गएर माओवादीहरू एक बन्ने चर्चा चलिरहँदा प्रचण्डले पनि माओवादीकै एउटा भनौँ न सङ्ख्यात्मक हिसाबले त मूलधारलाई नै नेतृत्व गरिरहेका छन्। त्यसैले विप्लव नेतृत्वको नेकपा माओवादी एक हिसाबले भन्दा त्यहाँबाट केही नेताहरूले विद्रोह गरे भनौँ कि अथवा पार्टीको नीति सिद्धान्त विपरीत उनीहरू चलेनन् र कारवाही गरियो भनौँ कि के स्वतःस्फूर्त रूपले त्यो पार्टी उनीहरूले छोडे भनौँ या विभाजन भयो भनौँ, किनभने निकै ठुलो, निकै त्यो पार्टीका उच्च स्तरकै नेताहरू छन्। खैर, यसलाई हामी सकारात्मक ढङ्गले बुझौँ, कम्युनिस्ट आन्दोलनलाई नै एकीकरण गर्नका लागि भनेर पनि बुझौँ। अर्को ढङ्गले के बुझौँ भने त्यो पार्टीसँग उनीहरू रहन सकेनन् भनेर। हुन त नेपालमा के छ भने त्यो पार्टीमा बसुन्जेल त्यो पार्टी पनि ठिक हुने, ती नेता पनि ठिक हुने, पार्टी छोडेका दिन सबै कुरो खराब हुने, अनि त्यो पार्टीमा रहेका नेताहरू त्यो पार्टीमा छौन्जेल उनीहरू सबै हिसाबले ठिक हुने, पार्टी छोडिसकेपछि सबै हिसाबले बेठिक हुने। यो राजनैतिक एउटा भनौँ न यो कस्तो खालको हामीले यो अभ्यास गर्दै आइरहेका छौँ। आज अरू पार्टीहरूमा पनि आन्तरिक कलह बढिरहँदा मैले अस्ति पनि एउटा भिडियोमा भनेको थिएँ, विप्लवहरूसँग एउटा मार्क्सवाद, लेनिनवाद र माओवाद जे भए पनि उनीहरूसँग त्यो एउटा स्लोगान चाहिँ थियो। र व्यवहारिक पक्षलाई हेर्ने हो भने पनि पछिल्लो समयमा नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गरेको नेकपा माओवादी हिजो नेपाल कम्युनिस्ट पार्टी थियो, पछि निर्वाचन आयोगमा गइसकेपछि पार्टी दर्ता गर्दा नेकपा माओवादी भयो। त्यो नेकपा माओवादीको हिजोको साख काहीँ न काहीँ उनीहरूले राखेका थिए, किनभने आज त्यसको मूलधार सङ्ख्यात्मक रूपले हेर्ने हो भने नेतृत्व गर्ने प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीमा पनि मार्क्सवाद, लेनिनवाद छ, माओवाद, माओ विचारधारा छैन। खैर यो विचारधारा, यो वादतिर नलागौँ। तर विप्लवले पछिल्लो समयमा उत्पादनसँग आफूलाई र आफ्ना कार्यकर्तालाई, सिङ्गो पार्टी पङ्क्तिलाई चाहिँ जोडेका थिए। अब त्यहाँभित्र पनि वर्तमान कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोणहरूमा फरक फरक खालका धारणा आए कि, ती दृष्टिकोण आए कि, या नेता र कार्यकर्ता बीचको व्यवहारिक जीवन, सैद्धान्तिक जीवनमा फरक आयो या कार्यशैली मिलेन कि, अब यो स्वयं नेकपा माओवादीले जान्ने कुरा हो। तर के हो भने एउटा उत्पादनसँग जोडिरहेको राजनीतिक रूपले सबैले बेठिक हो भनेको चाहिँ होइन। विप्लवलाई राम्रै नेताको रूपमा निष्कलङ्कै र अहिलेसम्म त्यस्तो पद लोलुप हिजोका दिनमा माओवादी सरकारमा गइरहँदा पनि विप्लवले बरु अधुरो क्रान्ति भयो, जनयुद्धको सपना जुन थियो त्यो पुरा भएन भनेर उनी एकीकृत जनक्रान्ति भनेर फेरि क्रान्तिको दिशामा गएका थिए। खैर पछि उनी फेरि खुल्ला राजनीतिमा आए र ठ्याक्कै हेर्दा के देखिन्छ भने कम्युनिस्ट आन्दोलनमा उठाइरहेका, कम्युनिस्ट आन्दोलनको नेतृत्व गरिरहेका नेताहरूमा विप्लव निष्कलङ्कै नेता छन्। आजका मितिसम्म मैले हेर्दा पनि विप्लवलाई म त्यति धेरै, मैले जति बुझेँ त्यति नै भन्ने हो, अब भित्र के छ यो त मैले बुझ्ने कुरा पनि भएन, थाहा पनि, तर बाहिरबाट हेर्दाखेरि विप्लवलाई म असलै नेता र एउटा परिवर्तनको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति, समाजवादी व्यवस्थाको निम्ति हुटुटी भएकै नेताको रूपमा बुझ्दछु। मैले अहिलेसम्म विप्लवलाई जानेको बुझेको अनुसार त्यो पार्टीभित्र के छ तिनै नेता र कार्यकर्तालाई थाहा छ। जे भए पनि एउटा कम्युनिस्ट आन्दोलनको दिशामा अगाडि बढिरहेको पार्टीभित्र यो खालको विभाजन भनौँ अथवा यसरी यो स्तरका नेताहरूले पार्टी छोड्नुमा पार्टी नेतृत्वले पनि आफूलाई अब एकचोटि समीक्षा गर्ने बेला हो, या छोडेर जानेहरूले किन छोडेर गयौँ भन्ने भोलिका दिनमा त्यसको सार्थकता भएन भने, त्यसलाई पुष्टि गर्न सकिएन भने त्यो पनि त्यो छोड्नु र बस्नुको कुनै अर्थ हुँदैन। तर एउटा कम्युनिस्ट पार्टी एकताबद्ध भएर गएको कम्युनिस्ट पार्टी सानो होस् या ठुलो, म सङ्ख्यामा कहिले पनि जान्न, किनभने गुणात्मक पक्ष हुन्छ, जे चिजको पनि गुण पक्षलाई नै हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ। सङ्ख्या कति भयो भन्ने होइन, सङ्ख्या त हिजोका दिनमा एमालेसँग कम्युनिस्टको हिसाबले भनौँ न प्रचण्डहरूसँग पनि सङ्ख्या त धेरै थियो, तर संसदीय हिसाबले नै हेर्ने हो भने पनि प्रतिनिधि सभाको निर्वाचनमा त्यो सङ्ख्याले, त्यो पार्टी सदस्यको सङ्ख्याले त त्यति धेरै काम गरेन। खैर जे होस्, दुःखद पक्ष चाहिँ के लागेको छ भने एउटा परिवर्तनको पक्षमा नेकपा माओवादीको भनौँ न उमा भुजेल शिलुहरूकै इतिहास हेर्ने हो भने पनि जनयुद्धको त्यो जगबाट उठेका नेता र कार्यकर्ता हुन्। उनीहरूसँग ठुलो सपना थियो, त्यो सपनाका लागि उनीहरूले आफू बलिदान हुन पनि तयार भएर युद्धको मोर्चामा गएका थिए र पछिल्लो समयमा जनयुद्धका सपनाहरू अधुरा भए, अपुरा भए भनेर फेरि विप्लवले नेतृत्व गरेकै समय क्रमसँगै उनीहरू पनि एक हिसाबले भन्दा संसदीय राजनीतिमा आइपुगेका थिए। तर संसदीय राजनीतिमा आइरहँदा पनि विप्लव नेतृत्वको नेकपा माओवादीलाई यसरी हेर्दा सिङ्गो पार्टी पङ्क्तिलाई उत्पादनसँग जोडिरहेको, चन्दा चिट्ठाबाट पार्टीलाई मुक्त गराउँदै लगेको यी यावत राम्रा पक्षहरू पनि भइरहेका थिए। तर त्यो पार्टीभित्र के भयो थाहा छैन। तर फेरि पनि एउटा क्रान्तिकारी पार्टी, एउटा परिवर्तनको पक्षमा लामो समयदेखि उभिएका नेताहरू बीच विभाजन हुनुलाई सुखद पक्ष चाहिँ मानिँदैन। तर एउटा सत्य चाहिँ के हो भने आजको विश्वमा जुन खालको एउटा भूराजनीति चलिरहेको छ, जसरी विश्व साम्राज्यवाद नयाँ रूप र रङ्गमा आइरहेको छ, यसका लागि चाहिँ अब कम्युनिस्टहरूले पनि सङ्कीर्ण चिन्तन, सङ्कीर्ण सोचबाट भन्दा पनि समयसँगै आएको यो बदलावलाई, यो मार्क्सवादी चिन्तनलाई पनि समयसँगै अब दोहोऱ्याएर लैजानु आवश्यक छ। भनेको हामीले अब यही सिद्धान्तको रटान लगाएर यही सिद्धान्तमा मात्रै हामी समाजवाद ल्याउँछौँ भन्ने भन्दा पनि नयाँ ढङ्गले मार्क्सवादलाई पनि नयाँ ढङ्गले हेर्ने र आजको विश्वसँग कम्युनिस्ट आन्दोलनलाई प्रतिस्पर्धा गराउने ढङ्गले नै जानुपर्छ। अब कतिलाई यो कुरो चित्त नबुझ्न सक्छ। अबको दुनियाँमा म चाहिँ स्पष्ट छु, सशस्त्र युद्धबाट भनौँ न अब त्यो परिवर्तन सम्भव छैन, किनभने प्रविधिको विकास, हाम्रा सोचहरूको विकास, हाम्रा आवश्यकताहरूका कुराहरूलाई हेर्ने हो भने अब कम्युनिस्ट आन्दोलनलाई नयाँ धार र नयाँ सिराबाट लिएर जानुपर्छ। तर मूल्य मान्यता र आदर्श हामीसँग फेरि त्यही हुनुपर्छ जे कम्युनिस्टमा हुनुपर्ने हो। भनेको समयसँगै हाम्रा गतिविधिहरू, हाम्रा व्यवहारहरू, हाम्रा सङ्गठनहरू, हाम्रा पद्धतिहरूलाई पनि अब हामीले परिमार्जन गर्दै नयाँ दुनियाँसँग त्यो सापेक्ष हुने गरी, अनुकूल हुने गरी हामीले लिएर जानुपर्छ। कम्युनिस्टहरूले भनेको, कम्युनिस्टहरूलाई भनेको मैले। र यो एउटा दुखद पक्ष हो, एउटा एक ढिक्का बनेर एउटा सिङ्गो समाज परिवर्तनको निम्ति राष्ट्रिय राष्ट्रियता, जनतन्त्र र जनजीविकाको लागि राष्ट्रिय स्वाधीनताको पक्षमा एउटै झन्डामुनि गोलबन्द बनेका नेताहरूबीच के भो थाहा छैन। अब आफ्नै खालका, मैले अघि पनि भने, पार्टीमा बसुन्जेल ठिक, पार्टी छोडेपछि गलत, नेता पनि ठिक, नीति पनि ठिक, कार्यकर्ता पनि ठिक, सबै ठिक। खैर जे होस्, विभाजनबाट विभाजन होइन, विभाजनले नयाँ शिक्षा र नयाँ पाठ पनि दिन सक्नुपर्छ। र मैले त पहिल्यैदेखि भन्दै आएको पनि के छु भने, संसदीय राजनीतिक यात्रामा लागेका जति पनि नेपालका कम्युनिस्टहरू छन्, उनीहरू मेरो गोरुको 12 टक्का अथवा मेरै मादलका तालमा सबै नाच्नुपर्छ भनेर होइन। अब साझा भनौँ न, त्यो साझा धुनमा, साझा तालमा, साझा ढङ्गले नाच्नुपर्छ। त्यो भयो भनेदेखि कम्युनिस्टहरूले भनिरहेको यो समाजवादी व्यवस्था त्यो लक्ष्य र उद्देश्यमा र वर्तमानमा पनि हाम्रै नेपालकै परिवेशलाई हेर्ने हो भने घमण्ड र अहङ्कार दम्भ हुनु आफ्नो ठाउँमा होला, तर कम्युनिस्टहरू एक नबनिकन उपाय छैन। त्यो जोसुकै होस्, त्यो दम्भ र घमण्ड पालेर त्यो आत्मरतिमा चाहिँ रमाइरहन त सबैलाई छुट छ, तर साँच्चै देश र जनताका लागि आफ्नो राजनैतिक समर्पण गरेको हो भने भोलि आज छोडेर गएका छन्, छोडेर जाने शिलु र उमा भुजेलहरू पनि भोलि विप्लवसँगै जोडिनुपर्छ। विप्लवले पनि उनीहरू छोडेर गए भनेर त्यो दृष्टिले हेर्ने भन्दा पनि अब मोहन विक्रम सिंहदेखि मोहन वैद्य, प्रचण्डदेखि केपी ओली, म त भन्छु धर्मेन्द्र बाँस्तोलादेखि हरिकृष्ण गजुरेलदेखि होइन, जति पनि बसन्त बोगटीहरू, जति पनि विभिन्न समूहमा रहेका कम्युनिस्ट पार्टी छन्, घनश्याम भुस्यालहरूदेखि लिएर जति पनि, अब साँच्चै यो देशमा समाजवादी व्यवस्था ल्याउने हो भने आहुतिहरू पनि एकै ठाउँमा आउनुपर्छ, केपी ओली पनि एकै ठाउँमा आउनुपर्छ। अब मैले भनिदिएर एकता हुने त होइन। अस्ति नै मेरो एकजना आदरणीय दर्शकले भन्नुभयो, अब तपाईँले गरिदिँदा मात्रै हुन्छ होला यी कम्युनिस्टहरू एक नभए हुँदैनन् भन्दा मैले त आफूले देखेको, कम्युनिस्टहरूले आफ्नो आन्दोलन र झन्डाको रक्षा गर्छन् भने उनीहरू एक नबनी विकल्प अर्को छैन, देखिँदैन। आज मैले उठाउन खोजेको प्रसङ्ग चाहिँ नेकपा माओवादीबाट जसरी उमा भुजेल शिलुहरूले पार्टी छोडे भन्नुपर्छ, अब पार्टीले त कारवाही गर्छ नै, गरी पनि सकेको छ कतिपय नेताहरूलाई। अब यो दिशामा जाने भन्दा पनि एकताको प्रक्रियामा अगाडि बढ्नुपर्छ। आज मैले उठाएको प्रसङ्ग चाहिँ यति मात्रै हो। एउटै झन्डामुनि गोलबन्द बनेर लामो समयदेखि एउटै यात्रामा लागेका कमरेडहरू छुट्टिनु राम्रो होइन, तर फेरि यो बिछोडले भोलिका दिनमा सबै कम्युनिस्टहरूलाई एउटा मिलन बिन्दुमा ल्याउन सकोस् र एक काम चाहिँ हामी कसैले कसैले पनि नगरौँ कुनै पनि राजनैतिक दलमा।
यो कम्युनिस्ट पार्टीमा आजको सन्दर्भमा उठेको नेकपा माओवादीमा मात्रै मैले भनेको होइन। पार्टी छोडेर गइसकेपछि तथानाम भनिदिने, यस्तो थिए त्यस्तो थिए भनिदिने यो काम नगरौँ। किनभने हिजो त्यही पार्टी त्यही नेतृत्वकै स्कुलिङबाट हुर्केका आफ्ना नेता र कार्यकर्ताहरूलाई नेतृत्वले पनि के सम्झिनुपर्छ भने हाम्रा पनि कमी कमजोरी पक्कै केही न केही छन्। किनभने एक पक्षको मात्रै हामीले कमी कमजोरी हेरेर हुँदैन, हाम्रा पनि कमी कमजोरी भयो होलान् र ती कमी कमजोरीलाई आगामी दिनमा सच्याउने भनेको अरूलाई आरोप लगाएर अरूमाथि आरोप थोपर दिएर होइन, आफूलाई पनि त्यो ढङ्गले एउटा समीक्षा गर्ने र आज छुट्ने साथीहरूलाई भोलि जोड्नका लागि त्यो खालको एउटा वातावरण र भूमिका आजैदेखि आफूहरूले पनि निर्वाह गर्ने यो सकारात्मक सोच चाहिँ हुनुपर्छ सबै राजनीतिक दलमा। किनभने पार्टी छोडेर जानेहरूले पनि त्यो पार्टीको नेतृत्वले यस्तो गर्यो त्यस्तो गर्यो, यो भएन त्यो भएन भनिदिने, छोडेर जानेहरूलाई पनि यो भयो अनि कारवाही गरियो भनिदिने भन्नुभन्दा पनि हाम्रा आफ्ना कमजोरी छोड्नेले पनि र छोडिनेले पनि आफ्ना कमजोरीहरू के के छन् ती कमजोरीलाई हामीले हेर्नुपर्छ। फेरि पनि दुःखद कुरा हो, लामो समय एउटै सहयात्रामा, जनयुद्धदेखि आजका मितिसम्म एउटै सहयात्रामा देश र जनताको मुक्तिका निम्ति लागेका सहयोद्धाहरू छुटिनु राम्रो होइन। फेरि पनि म चाहिँ के भन्छु भने जसरी आज छुटिएका छन् उनीहरू भोलि फेरि एकै ठाउँमा आउन सकुन् र यो देशकै सन्दर्भ, नेपालकै सन्दर्भमा भन्ने हो भने त यदि कम्युनिस्टहरूले आफ्नो आन्दोलन र आफ्नो झन्डा अनि कम्युनिस्टका नेताहरूले आफ्नो राजनीतिलाई जोगाउनु छ भने अब कुनै न कुनै रूपले कुनै न कुनै दिन यी सबै जति पनि कम्युनिस्टका झन्डा बोकेका कम्युनिस्ट पार्टीहरू छन्, आफूलाई कम्युनिस्ट भन्ने नेताहरू छन्, एउटै झन्डा मुनि गोलबन्द नभई अर्को विकल्प म चाहिँ देख्दिनँ, बाँकी आफ्नै इच्छामा छोडिदिउँ।